नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली बुढोलाई हिरासतभित्रै खुकुरी प्रहार कसले गर्यो, यसबारे सब जानकारी। बर्थडे पार्टी खाएर फर्कँदा साथीको हत्या घटना यस्तो रहेको छ। गोविन्द केसीका दुई मागमा सरकार लचक, पदाधिकारी हटाउने विषयमा आज थप वार्ता हुँदै। दाङको देउखुरीमा माटोले पुरिँदा 15 वर्षीय बालकको मृत्यु। पर्सा, काठमाडौँ र दाङमा आगलागी, लाखौंको क्षति। कर्णालीमा नयाँ सरकारको कसरत, शीर्ष नेतासँग छलफल गर्ने काठमाडौँ लागे प्रदेशका नेता। लमजुङमा भानुभक्तको शालिग तोडफोड गर्ने व्यक्ति प्रहरीको फन्दामा। बसको ठक्करबाट कपिलवस्तुमा दुईजनाको मृत्यु। निर्मम हिंसाको शिकार बन्दै मधेसका महिला। शिक्षा नियमावली विरुद्ध शिक्षकले गरे आन्दोलनको घोषणा। के हो माग शिक्षकहरूको, यसबारे सब जानकारी। ज्ञानेन्द्र शाही भन्छन्, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नीतिका कारण आज शेयर बजार ध्वस्त भयो। र रिसोर्टमा करेन्ट लागेर मृत्यु भएका युवाको परिवारलाई 20 लाख रुपियाँ क्षतिपूर्ति। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बागलुङमा साथीको जन्मदिन मनाएर घर फर्कने क्रममा एकजनाको हत्या भएको छ। बडीगाड गाउँपालिका 1 दगामा साथीको जन्मदिनको पार्टी खाएर फर्कने क्रममा स्थानीय लाजिन थापाको हत्या भएको हो। उनको शव घर नजिकै रहेको मनखोलाको झरनाको खोजमा भेटिएको प्रहरीले जनाएको छ। घटना 8 दिन अघि भएको हो। उनी बेपत्ता थिए। खोजी गर्दै जाँदा झरनाको खोजमा शव भेटिएको छ। बडीगाड प्रहरीले भन्यो, शव सडिसकेको हुँदा थप विवरण पोस्टमार्टम रिपोर्टपछि थाहा हुन्छ। घटनाको प्रकृति हेर्दा हत्या हुन सक्ने अनुमान गरिएको छ। सोही आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। उनीहरूमाथि अनुसन्धान चलिरहेको बागलुङ प्रहरीले जनाएको छ। उनको अनुहार र टाउकोमा चोट देखिएको छ। त्यस्तै दर्शकबिन, राजपुर गाउँपालिकामा ढिस्कोले पुरिएर एक किशोरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक हेमबहादुर खत्रीका अनुसार राजपुर गाउँपालिका 2 पिपल डाँडाका 13 वर्षीय दिपेश चौधरीको मृत्यु भएको हो। बेला स्थित दुर्गा सामुदायिक वनमा शनिबार माटो लिन गएका उनी ढिस्कोमा पुरिएका थिए। निजलाई उद्धार गरी अस्पताल पुर्याइएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। त्यस्तै दर्शकबिन, ताप्लेजुङमा आदि कवि भानुभक्त आचार्य र घाँसी खडकबहादुर ठाडा मगरको शालिग तोडफोड गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा तनहुँको ब्यास नगरपालिका 7 का 34 वर्षीय रोशन कुँवर रहेको प्रहरीले जनाएको छ। गत बुधबार मध्य नेपाल नगरपालिका 4 2 पिप्ले बगैँचास्थित भानु घाँसी सवाद पार्कभित्र रहेको उक्त शालिगहरू तोडफोड भएको थियो। इलाका प्रहरी कार्यालय भोल्डेटारका प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माको कमान्डमा खटिएको टोलीले कुँवरलाई शुक्रबार पक्राउ गरेको हो। कुँवर विरुद्ध आपराधिक उपद्रव शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर छेत्रीले जानकारी दिए। त्यस्तै दर्शकबिन, कपिलवस्तुको सिद्धोर्धन गाउँपालिका 3 स्थित बिमिहा चोक नजिकै शनिबार मध्यरातमा बसेको बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। तौलीहवाबाट भैरवातर्फ जाँदै गरेको भे 1 ख 4552 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको लु पर 01004 प 3856 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सो दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका यशोधरा गाउँपालिका वडा नम्बर 2 पश्चिम भेडेहरका 30 वर्षीय रामबहादुर चाई र 28 वर्षीय सन्जु चाईको कपिलवस्तु अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने बस र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। त्यस्तै दर्शकबिन, एमाले नेकपाबीच 3 बुँदे सहमतिसँगै कर्णाली प्रदेश सभा पनि सरकार हेरफेरको गृहकार्य सुरु भएको छ। शनिबार प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री यामलाल कँडेलले राजीनामा घोषणा गरिसकेका छन्। आइतबार बिहानै नेकपा एमाले र नेकपाका प्रदेश संसदीय दलका नेताहरू जहाज चढेर काठमाडौँ पुगेका छन्। केन्द्रमा शीर्ष नेतासँग छलफल गरी मुख्यमन्त्रीसहित मन्त्रीहरू टुङ्ग्याएर फर्कने नेताहरूले बताएका छन्। ओली प्रचण्ड बीचको सहमति अनुसार कर्णाली प्रदेशमा नेकपाले सरकारको नेतृत्व गर्नेछ। त्यसअनुसार नेकपा संसदीय दलका नेता मङ्गलबहादुर शाही मुख्यमन्त्री बन्ने निश्चित जस्तै देखिएको छ। यद्यपि सरकार गठनसँगै मन्त्री पदको बाँडफाँड भने सहज हुने सङ्केत देखिन्न। साबिक नेकपा एकीकृत समाजवादी तर्फबाट प्रदेशसभा सदस्य कल्याणी खड्काले आफूलाई पनि सरकारमा उचित जिम्मेवारी दिनुपर्ने अडान राखेकी छन्। उनले कर्णालीमा पटक पटक सरकार फेरबदल हुँदा आफूलाई निरन्तर अपेक्षा गरिएको बताउँदै यसपटक पार्टी एकताको भावना झल्कने गरी प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने बताएकी छन्। आवश्यकता परे मुख्यमन्त्रीमा समेत आफ्नो दाबी रहने उनले नेपाल प्रेसलाई बताइन्। उता नेकपाका प्रमुख सचेतक कृष्णबहादुर जीसीले भने सरकार गठनभन्दा पनि पार्टी एकतालाई दीर्घकालीन रूपमा संस्थागत गर्नु अहिलेको मुख्य प्राथमिकता भएको बताएका छन्। उनले भने सबैभन्दा ठूलो कुरा पार्टी एकता भएको हो, अब त्यसलाई मजबुत बनाउँदै सरकारलाई पनि स्थायित्व दिनुपर्दछ। मुख्यमन्त्री र मन्त्रीहरूको टुङ्गो पर्सिसम्म लाग्ने जीसीले बताएका छन्। त्यस्तै दर्शकबिन, धनगढीमा सत्याग्रह डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्न सरकार र डाक्टर केसी पक्षबीच आज थप वार्ता हुने भएको छ। सरकारले डाक्टर केसीका केही मागमा सकारात्मक सङ्केत देखिएपछि सहमतिको प्रयास अघि बढाइएको हो। वार्ताका लागि प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा आइतबार धनगढी पुगेका छन्। शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा आइतबार धनगढी पुगेका छन्। शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेल भने शनिबार नै धनगढी पुगेका थिए। शिक्षा मन्त्री सस्मित पोखरेलले शुक्रबार डाक्टर केसीसँग टेलिफोन संवाद गरेपछि वार्ताको वातावरण बनाउन सचिव पौडेललाई धनगढी पठाइएको थियो। सरकारी टोलीले आज पहिलो चरणमा डाक्टर केसीका प्रतिनिधि डाक्टर अमृत जोशी र पवन थापासँग छलफल गर्ने तयारी गरेको छ। प्रारम्भिक छलफल सकारात्मक भए सहमतिको मस्यौदामाथि डाक्टर केसीसँग पनि थप वार्ता हुने जनाइएको छ। डाक्टर केसीले हाल तीन मुख्य माग अघि सारेका छन्। गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रारलाई पदमुक्त गर्नुपर्ने, 300 शैय्याको अस्पताल तत्काल सञ्चालनका लागि ओएनएम स्वीकृत गर्नुपर्ने तथा एमबिएस अध्ययन तत्काल सुरु गर्नुपर्ने उनको माग रहेको छ। डाक्टर केसीका सहयोगी डाक्टर अमृत जोशीका अनुसार 300 शैय्याको अस्पताल सञ्चालन र एमबिएस अध्ययन सुरु गर्ने विषयमा सरकार सकारात्मक देखिए पनि उपकुलपति र रजिस्ट्रार हट्याउने विषयमा कानुनी जटिलता रहेको सङ्केत सरकारी पक्षले दिएको छ। यही विषयमा आज थप वार्ता हुने उनको भनाइरहेको छ। हाम्रो बटुलमलाई दुई पदाधिकारीलाई पदमुक्त गर्नु पनि हो। यसमा सरकार सहमत भए वार्ता सफल हुन्छ, नभए सहमति हुन गाह्रो हुन्छ, डाक्टर जोशीले भने। स्वास्थ्यमा समस्या देखिएपछि डाक्टर केसीलाई बिना शनिबार चिकित्सकहरूको सल्लाहमा सेती प्रादेशिक अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकवृन्द, शिक्षा नियमावलीको 10औं संशोधनमा गरिएको शैक्षिक सुरुवात सम्बन्धी व्यवस्थाप्रति तीव्र असन्तुष्टि जनाउँदै शिक्षकहरू आन्दोलनको घोषणा गरेका छन्। सुरुमा पीडित शिक्षक केन्द्रीय सङ्घर्ष समितिले विज्ञप्ति जारी गर्दै उक्त संशोधनलाई गम्भीर त्रुटिपूर्ण भन्दै तत्काल खारेजीको माग गरेको छ। शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धाबाट छनौट भई सेवा प्रवेश गरेका करिब 40,000 नयाँ पुस्ताका शिक्षकहरूले सरकारको पछिल्लो नीतिगत निर्णयले आफूहरूलाई निराश बनाएको संयोजक नेत्रलाल भट्टराईले जानकारी दिनुभयो। शिक्षकको वास्तविक जीवन, भौगोलिक विविधता, पारिवारिक दायित्व र सामाजिक यथार्थलाई नबुझी ल्याइएको व्यवस्थाले शिक्षण पेसालाई निरुत्साहित बनाइएको सङ्घर्ष समितिले ठहर गरेको उल्लेख गरिएको छ। साउन 9 गते जुम प्रविधि मार्फत आयोजना गरिएको नवप्रवेशी युवा शिक्षकहरूको बैठकले हतारमा ल्याइएको त्रुटिपूर्ण 10औं संशोधन खारेजीको माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। सङ्घर्ष समितिले साउन 15 गते काठमाडौँको माइतीघर मण्डलामा बृहत विरोध कार्यक्रम आयोजना गर्ने निर्णय गरेको भट्टराईले जानकारी दिए। उक्त प्रदर्शनमा देशभरका शिक्षक, शिक्षाप्रेमी तथा सरकारवालालाई उपस्थित भई सहयोग गर्ने समितिले आह्वान समेत गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।